महेश, यो चिया बाहिर लग्यो त।
समाचार सुरु गरौँ। संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। राजधानी लगायत मुलुकका विभिन्न भागमा केही दिन यता खाना पकाउने ग्यासको अभाव देखिएको छ। ग्यास अभावले उपभोक्ताले सास्ती बिहोर्नु परेको छ। ग्यासको लागि उपभोक्ता दिनहुँ विक्रेताकोमा धाउनु परेको छ। एक सिलिन्डर ग्यास पाउन पनि लामो समय कुर्नु परेको उपभोक्ताको भनाइ छ। ग्यास व्यवसायीहरू भने सहरमा पर्याप्त मात्रामा ग्यास बिक्री दावी गर्दछन्।
यस्तो छ हेर्न सरकार, न बत्ती छ न पानी छ, हुँदा हुँदा पैसा तिरेर लिने ग्यास पनि लुकाउन थाले यार।
न देशमा काम छ न युवाहरू, अनि देश कृषि प्रधान अरे।
छाड्दै यस्तो कुरा। संविधानै नभएको देशमा बरु घरमा ग्यास सकियो भनेर बुढीले तनाव दिएकी छ यार, के गर्ने होला?
कठै खाना पकाउने ग्यास पनि छैन है।
होइन, नुहाउने गिजरमा ग्यास सकियो अरे।
हेर केटा हो, आफूलाई त टेन्सन छैन यार। घर अगाडिको ग्यास आउले सबै ग्यास जति ल्याएर मेरो घरमा राखेको छ, छापा मार्छ भन्ने डरले एक दुईवटा ले भन्दाखेरि नाइ भन्दैन। बरु तिमीहरूलाई पनि चाहियो भने 200-400 लेनदेनमा म मिलाइदिउँला नि।
अनि साले तँलाई लेख्नु पढ्नु पर्दैन, स्कुल जानु ढिलो भएको छैन? खालि यो सुगा हेर्छस् बस्छस्। तेरो यस्तै पारा हो भने यो सुगा म बेचिदिन्छु अनि खान्छस्। ल जा खुर्क पढ्नु गइहाल त।
प्यारी दिदी, तिमीलाई नदेखेको पनि वर्षौं भइसकेछ। यो झोलाले।
भाइ यता आइज त। काकाले मलाई सहरबाट ल्याइदिनु भएको यो ब्याग मलाई के काम, तैँ राख, स्कुल जाँदा लिएर जा है। सुन त, स्कुल छुट्टी हुने बित्तिकै घर आइज, घरमा आमा बिरामी हुनुहुन्छ, काका नि आउने रे बेलुका। आमा केही बोल्नु न, आमा, आमा केही बोल्नु न, काका हेर्नु न, आमा केही बोल्नुहुन्न, आमा।
आमा, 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 आमा।
हेर कान्छा, तेरो भाउजू पनि मरी, दाई पनि यो दुइटालाई छोडेर गएको गए भयो। यसो ऋणपान गरेर यी दुइटालाई पाल्दै थिए। अब मलाई भने चाहिँ फर्साद पर्यो, मेरो ऋण कसले तिर्छ? यो फुच्चेलाई लैजाउँ भने यसकै स्याहार गर्नुपर्छ। यो केटीलाई चाहिँ मेरो घरमा काम गर्नको लागि लैजान्छु। ठुली पनि छे, काम पनि गर्छ क्यारे।
म तिर्छु हजुरको सबै ऋण। के यो बच्चीलाई लगी बक्सिनुहुन्छ मालिक?
कसरी तिर्छस् मेरो ऋण? औकात छ? कति भयो थाहा छ? साउ ब्याज गरेर 75,000 भइसक्यो। यो पुरै घरबारी लाँदा पनि 50,000 मागिरहन्छ। तेरो पुरानो ब्याज पनि मिना गरिदिउँला। जमिन केटी, पहिला चाहिँ मेरो साउ ब्याज तिर्नु अनि आफ्नो दिदीलाई लानु। हिँड केटी।
ल साउजी, मान्छे ल्याइदिएछु, आफ्नै भतिजो हो, अहिले अलि सानै छ, माया गरेर राख्नु है, दुःख पाछ।
भइहाल्छ नि, आफ्नै भाइ जसरी राखौँला नि।
ल बाबु, राम्ररी बस है, म बेला बेलामा आइरहेको छु नि। ल साउजी, लाग्छु है।
जीवनले डोर्याएर एउटा चिया पसलमा काम गर्दैछु। यो पसलमा आएर जीवनलाई नजिकबाट निहाल्ने मौका पाएँ। हाम्रो समाज गफाडीहरूले शासन गरेका रहेछन्। थरी थरीका 14 अञ्चल 75 जिल्लाका मान्छेहरूलाई हेर्दा मानवता मरिसकेको देखेँ। गफ गर्नेहरू गफमै सीमित पाएँ। बुझेँ मानिसहरू गफै गर्न रुचाउँदा रहेछन्। दोष जति अरूलाई थुपारेर आफू भने कर्तव्य विमुख हुने र अधिकार भने आफ्नो पेवा नै जसरी दाबी गर्ने प्रवृत्तिले हामी पिछडिएको कुरा बुझेँ म। तर चिन्ता नल्याऊ दिदी, तिमीले तिम्रो यो सानो भाइ कर्तव्य विमुख भएको छैन। अहिले यो 5000 पठाउँदैछु। दिन रात काम गर्दै पैसा जम्मा गर्दैछु। एक दिन तिमीलाई छुटाउने आशमा। छेउको पसले दाईको पिजडामा थुनिएको सुगाले तिम्रो याद बल्झाइरहन्छ। तिमीलाई कहिले छोडाउँला थाहा छैन, तर यो सुगा छोडाउँदा मन साह्रै हलुङ्गो भएको छ। दिदी, तिम्रो भाइ महेश।